नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। मेरो अगाडिको भिडियोहरू तिमीहरू हेर्दैछौ भन्ने आशा गरेको छु र यदि कोही नयाँले मलाई हेर्दैछौ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्स है, बरु गरिहाल फेरि बिर्सेला। ल त विद्यार्थी भाइ बहिनीहरू, अब आजको हामी पाठ सुरु गरौँ। आज हामी कक्षा 10 को एकाइ 6 बाट नक्सा भन्ने जुन हाम्रो नक्सा कार्य भन्ने पाठ छ त्यसको बारेमा केही थोरै अध्ययन गर्न गइरहेका छौँ। अब सुरुमा हामीले जानकारी गर्नुपर्छ नक्सा भनेको के हो। हामी कहीँ जानु पर्यो हो कि होइन, कहीँ जानु पर्यो भने हामी के गर्छौँ, त्यो ठाउँ कहाँ पर्छ, कताको बाटो जानुपर्छ भनेर अहिले त निकै सहज भएको छ। हामी गुगल म्यापमा हेरेर चाहिँ के गर्छौँ त, त्यो ठाउँ पत्ता लगाउन सक्छौँ, हो कि होइन। त्यो के हो त, त्यो नक्सा हो नि त है। यही नक्साकै माध्यमबाट परापूर्वकालदेखि मानिसहरू एक ठाउँदेखि अर्को ठाउँसम्म सहजै जान सक्थे। हो, यो नक्सा एकदमै महत्त्वपूर्ण छ। यो नक्सा भनेको के रहेछ त, यसलाई हेरौँ है त। हेर्दा नक्सा भनेको कुनै पनि ठाउँको एउटा के हो त, चित्र हो है। कुनै पनि ठाउँको विवरण समेटिएको चित्रलाई हामी के भन्छौँ त, नक्सा भनेर भन्दछौँ। यो नक्सा चाहिँ हाम्रो परापूर्वकालदेखि नै चलिआएको, जुन बेलामा चाहिँ तिमीहरूको विज्ञान आधुनिक प्रविधिहरू थिएन त्यो बेलादेखि नै नक्सा अस्तित्वमा थियो। यो मानवको लागि, मानव सभ्यताको लागि एकदमै महत्त्वपूर्ण थियो। भनेपछि यो नक्सा किन महत्त्वपूर्ण रहेछ त, एकचोटि हेर त यसलाई। नक्सा किन महत्त्वपूर्ण छ त, किनभने नक्साले दिशा र स्थान पत्ता लगाउन सहयोग गर्छ। दिशा भनेको डिरेक्सन है, दिशा र स्थान पत्ता लगाउन सहयोग गर्छ नक्साले। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ। हेर त, नक्साले कुनै पनि स्थान कहाँ छ, कुन दिशामा छ भनेर सजिलै बुझ्न सहयोग गर्छ र यात्रा, पर्यटन, ट्रेकिङ है, नेभिगेसन आदिको लागि पनि नक्सा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी भू आकृति र भूगोलको अध्ययन गर्न पनि नक्सा महत्त्वपूर्ण छ। तिमीहरूलाई पहाड, नदी, ताल, मरुभूमि, उपत्यका जस्ता प्राकृतिक संरचनाहरू बुझ्न सजिलो बनाउँछ नक्साले। हामी नक्सा हेरेर ओहो यो त उपत्यका रहेछ, ओहो यो त पहाडी क्षेत्रमा रहेछ, यो मरुभूमिमा पर्ने रहेछ, यो चाहिँ हिमाली क्षेत्रमा पर्ने रहेछ भन्ने कुरा हामी प्रष्ट थाहा पाउन सक्छौँ नक्साको माध्यमबाट, हो कि होइन है। अनि शैक्षिक उद्देश्यका लागि भूगोल अध्ययन गर्न पनि यो अनिवार्य छ। जस्तो तिमीहरूले कक्षा 10 मा त्यहाँनिर चाहिँ महादेशको बारेमा अध्ययन गरेको छौ कि अफ्रिका महादेश, नर्थ अमेरिका, साउथ अमेरिका पढेको छ नि त। त्यो पढ्दाखेरि त्यो नक्सा भएपछि हामीलाई अध्ययन गर्न सजिलो भयो कि भएन, हो कि? म तिमीहरूलाई अफ्रिकाको भौगोलिक संरचना कस्तो छ भन्दाखेरि हामीले नक्सा हेरेर अध्ययन गरेको छौँ। अफ्रिकामा कहाँ के छ भन्ने कुरा हेर्दाखेरि हामीले नक्साबाट गरेको थियौँ कि थिएनौँ? हो, यसरी शिक्षाको लागि, शैक्षिक यानि हामीलाई चाहिँ अध्ययनको लागि पनि, शैक्षिक उद्देश्य प्राप्तिको लागि पनि नक्सा अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै गरी योजना र विकासमा मद्दत गर्छ। नक्साले योजना बनाउनलाई एकदमै सहयोग गर्छ। जस्तो सडक बनाउन, सडक, पुल, बस्ती, उद्योग, जलाशय आदिको योजना बनाउन पनि नक्साले सहयोग पुर्याउँछ। जस्तो नक्साको सहायताले चाहिँ कहाँनिर भिरालो जमिन छ, कहाँनिर चाहिँ सम्म जमिन छ, त्यसलाई हेरेर कस्ता योजना त्यहाँ बनाउने, पुल कहाँ बनाउन आवश्यक छ, कहाँनिर चाहिँ खोला कसरी बगेको छ, भाङ्गेको छ, सिधा गएको छ, हो यस्तो जानकारी हामी नक्साबाट सहजै प्राप्त गर्न सक्छौँ। हो यसले चाहिँ हामीलाई विकास योजनाको कार्यहरू चाहिँ सञ्चालन गर्न या सुरुवात गर्न, निर्माण गर्न अत्यन्तै सहयोग गर्छ। अर्को सुरक्षा र आपद व्यवस्थापन, यो आपद हो है, आपद व्यवस्थापन को लागि पनि नक्सा एकदमै महत्त्वपूर्ण छ है। जस्तो भूकम्प, बाढी, भूस्खलन आदि, आँधीबेरी आदि है, आदि जोखिम पत्ता लगाउन पनि हामीलाई नक्सा चाहिन्छ। जस्तो भूकम्प आयो, कहाँ गयो ल, जाजरकोटमा गयो, जाजरकोट कहाँ पर्छ, कुन क्षेत्रमा पर्छ, हेर त नक्सा भयो भने उडेर जानेलाई पनि सजिलो भयो नि त। त्यहाँनिर कहाँनिर कुन ठाउँमा भन्दाखेरि टक्क यहाँनिर यो अक्षांश देशान्तरमा भनेर चाहिँ थाहा भयो नक्सा भने के हुन्छ, त्यहाँनिर राहत पुर्याउन सजिलो हुन्छ, हो कि होइन है। त्यसै गरी अर्थव्यवस्था र सामाजिक विकासमा योगदान पुर्याउँछ नक्साले, त्यसैले पनि यो एकदमै महत्त्वपूर्ण छ। जस्तो भूमि, जनसङ्ख्या, यातायात, उद्योग र स्रोतको व्यवस्थापनको जानकारी आदि नक्साले दिन्छ, हो कि होइन? यसले चाहिँ सामाजिक विकासमा पनि के गर्छ त? योगदान पुगाउँछ है। सरकारी र निजी निर्णय प्रक्रियामा यो के हुन्छ त? सहायक हुन्छ, सहायता प्रदान गर्छ। त्यसै गरी सामाजिक र सांस्कृतिक ज्ञानको लागि पनि नक्सा अत्यन्त उपयोगी छ, हो कि होइन? देश, प्रदेश, जिल्ला, भाषा, धर्म, संस्कृति, सम्पदा आदिको बारेमा यसले के गर्छ त? जानकारी दिन्छ। त्यसैले पनि नक्सा एकदमै महत्त्वपूर्ण छ। हेर त, यदि तिमीहरूलाई परीक्षामा नक्सा किन महत्त्वपूर्ण छ भनेर सोधियो भने हामी यसरी नक्साको महत्त्वको बारेमा त्यहाँनिर दर्शाउन सक्छौँ है। अब जाउँ हामी नक्साको प्रकारमा है त। अब नक्सा कति प्रकारका हुन्छन् त है? नक्सा विभिन्न प्रकारका हुन्छन्। जस्तो तिमीहरूलाई उद्देश्य अनुसारले दुई प्रकारका नक्सा छन्, एउटा सामान्य नक्सा, अर्को विशेष नक्सा। सामान्य नक्सा भनेको चाहिँ भौगोलिक सतह र सामान्य जानकारीहरू समावेश गरेर बनाइएको नक्सा सामान्य नक्सा भयो। विशेष नक्सा भनेको चाहिँ कुनै विशेष प्रयोजनको लागि चाहिँ यदि नक्सा बनाइयो भने त्यो विशेष नक्सा हुन्छ। जस्तो हाम्रो नेपालमा कुन ठाउँमा कति जनसङ्ख्या छ भनेर हामीलाई जनसङ्ख्याको नक्सा निकाल्नु पर्यो भने त्यो जनसङ्ख्या विशेषको अध्ययन गर्नको लागि निकालेको नक्सा भएपछि त्यो के भयो त? विशेष नक्सा भयो। हो, यसरी यदि हामीलाई प्राकृतिक स्रोत मात्रै हेर्नु छ है, नेपालमा चाहिँ कस्ता कस्ता प्राकृतिक स्रोतहरू रहेछन् त या वनस्पतिहरू रहेछन् त, कुन कुन ठाउँमा कस्ता वनस्पति रहेछन् भन्ने कुरा हामीलाई जानकारी लिनु पर्यो भने हामी त्यसको लागि विशेष नक्सा चाहिन्छ। भौगोलिक संरचनादेखि लिएर प्राकृतिक स्रोतहरू चाहिँ समावेश गरिएको नक्सा चाहियो हामीलाई, हो कि होइन? अब एउटै नक्सामा सबै कुरा त समावेश गर्न सकिँदैन नि त, होइन? अब विषयवस्तु अनुसार हामी तीन प्रकारको नक्साहरू पाउँछौँ है। एउटा भयो भौगोलिक नक्सा, फिजिकल म्याप है, जसलाई हामी भन्छौँ। भौगोलिक नक्सामा चाहिँ भौगोलिक संरचनाहरू समेटिएको हुन्छ, जस्तो पहाड, नदी, उपत्यका, समुद्र, ताल, मरुभूमि आदि भौगोलिक स्वरूपहरू समावेश गरेर बनाइएको नक्सा भौगोलिक नक्सा हो। भने राजनीतिक नक्सा भनेको चाहिँ राजनीतिक संरचनालाई समावेश गरेर बनाइएको नक्सा, जस्तो प्रदेश, जिल्ला, नगरपालिका, गाउँपालिकाहरू, देशको सिमाना, प्रदेशको सिमानाहरू आदि समावेश गरिएको नक्सा छ भने त्यसलाई हामी के भन्छौँ त? राजनीतिक नक्सा भनेर भन्दछौँ। त्यसै गरी अर्को रहेको छ आर्थिक सामाजिक नक्सा। आर्थिक सामाजिक नक्सामा चाहिँ कृषिमा पनि कुन कुन ठाउँमा कस्तो कस्तो के के उत्पादन हुन्छ, हो कि होइन? उद्योग कल कारखानाहरू के कति कहाँनिर पर्छन्, हो कि होइन? जनसङ्ख्या, भाषा, धर्म आदि समावेश गरेर बनाइएको नक्सालाई हामी के भन्छौँ? आर्थिक वा सामाजिक नक्सा भनेर भन्दछौँ है। त्यसै गरी अर्को रहेको छ परिमाणको आधारमा है। परिमाण भनेको स्केल, स्केलको आधारमा दुई प्रकारको नक्सा हुन्छ। एउटा साना परिमाण समावेश गरेर बनाइएको नक्सा, अर्को ठुला परिमाण समावेश गरेर बनाइएको नक्सा। अब जस्तो यहाँ मैले एउटा सानो उदाहरण दिन खोजेको छु यहाँ है, स्मल स्केल म्याप यानि साना परिमाण है। अघिदेखि म झुक्किन्छु भन्दै थिएँ, नभन्दै झुक्कियो, चाहिँ परिमाण हो है, परिणाम होइन, परिमाण हो। साना परिमाण समावेश गरेर बनाइएको नक्सामा हेर त यसले धेरै कुरा समावेश गर्न सक्छ, किनभने यसमा सानो स्केल लिएपछि यसले ठुलो क्षेत्र ओगट्छ। त्यसै गरी लार्ज स्केल म्याप यानि ठुला परिमाण नक्सा भनेको चाहिँ यसले के गर्छ त एउटै क्षेत्रलाई चाहिँ एकदम ठुलो बनाएर देखाइदिन्छ, जसमा चाहिँ त्यो क्षेत्रका ससाना कुराहरू, डिटेलहरू चाहिँ हामी देख्छौँ, तर यसले सानो क्षेत्र मात्रै देखाउन सक्छ। हेर न, यो लार्ज स्केलमा यसले सानै क्षेत्रलाई तर ठुलो बनाएर देखाएको छ, जस कारणले यहाँभित्रको सम्पूर्ण ससाना डिटेलहरू हामी थाहा पाउन सक्छौँ। तर स्मल स्केलमा चाहिँ के हुन्छ भने हामीले स्मल स्केल लिइसकेपछि यसले ठुलो क्षेत्रलाई एकैचोटि देखाउँछ, तर ठाउँहरू चाहिँ ससानो देखाउँछ, यसमा सबै डिटेलहरू यानि सम्पूर्ण जानकारी समावेश नहुन पनि सक्छ है। अब त्यसै गरी स्वरूपको आधारमा दुई प्रकारको छ। एउटा भयो प्राकृतिक नक्सा यानि नेचुरल म्याप, र अर्को कृत्रिम नक्सा यानि म्यान मेड म्याप है। अब म्यान मेड म्याप, कृत्रिम नक्सा भनेको चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ मानिसहरूले बनाएका संरचनाहरू समेटिएको या देखाउने नक्सा, जस्तो उद्योग भयो, मानव निर्मित संरचनाहरू भयो है, यस्ता समावेश गरेर बनाइएको चाहिँ कृत्रिम नक्सा भयो। भने प्राकृतिक नक्सा भनेको चाहिँ प्राकृतिक भूबनोटलाई दर्शाउने नक्सालाई हामी के भन्छौँ त? प्राकृतिक नक्सा भनेर भन्दछौँ है। अब नक्सा बनाउने विधि थुप्रै हुन्छ।
कहिलेकाहीँ हामी के भन्छौँ, कोही साथीलाई चाहिँ मेरो घर आइज है भनेर भन्यो भने तेरो घर कहाँ छ भनेर सोध्यो भने यहाँ आइज म देखाउँछु भनेर हामी पुरा कपीमा यो बाटो भयो, यहाँबाट यसरी दाहिने छिर्नु, अनि त्यसपछि दुईवटा गल्ली आउँछ देब्रे छिर्नु भनेर कहिलेकाहीँ हामी कोरेर पनि नक्सा बनाइदिन्छौँ, हो कि होइन? कहिलेकाहीँ हामी गुगल म्याप, अहिलेको जमानामा त हामी गुगल म्याप प्रयोग गर्छौँ, हो कि होइन? अब हामीलाई नक्सा बनाउन दियो भने पनि हामी कहिले के गर्छौँ, यसरी हेरेर बनाउँछौँ, सार्ने काम गर्छौँ। काहीँ हामी चाहिँ के गर्छौँ, कार्बन राखेर छाप्छौँ। यसरी नक्सा बनाउने विभिन्न तरिकाहरू हुन्छन्। ती तरिकालाई हामी दुई भागमा बाँडौँ, एउटा परम्परागत विधि, अर्को आधुनिक विधि है। सुरुमा हामी कुरो गरौँ नक्सा बनाउने परम्परागत तरिकाहरू, यानि पुरानो तरिका जुन चाहिँ साइन्टिफिक छैन, जहाँ चाहिँ हामीले सोचे जस्तो ठ्याक्कै नक्सा नबन्न पनि सक्छ। यो चाहिँ एउटा अनुमानको आधारमा बनाइने नक्सा हुन्थ्यो पहिला पहिला परम्परागत तरिका है त। अब परम्परागत तरिकामा हामी यी विभिन्न तरिकाले नक्सा बनाउन सक्छौँ। पहिलो भयो स्वतन्त्र हाते विधि। स्वतन्त्र हाते विधि भनेको अब हामीलाई नेपालको नक्सा बनाउनु पर्यो भने हामी कहिलेकाहीँ यत्तिकै बनाउँछौँ कि बनाउँदैनौँ, यत्तिकै हामी चाहिँ पेन्सिलले चाहिँ यसो पानामा कोरेर बनाउँछौँ, त्यो हामीले स्वतन्त्र रूपमा बनाएको हो नि त। या हामी यसरी हेर्दै यहाँबाट यसरी घुमेको छ, यसलाई यसरी घुमाउने भनेर हामी गर्छौँ, हो त्यो भयो स्वतन्त्र हाते विधि है। त्यसै गरी अर्को छ कार्बन विधि। कार्बन विधि भनेको चाहिँ यसमा कार्बन पेपरको प्रयोग गर्छौँ है। हामी कार्बन पेपरलाई नक्सा बनाउनको लागि हामी राख्छौँ, नक्सालाई हामी माथि राख्छौँ, कार्बन पेपर राख्छौँ, अनि जुन पानामा नक्सा बनाउने हो त्यसलाई हामी तल राख्छौँ, हो किन? अनि त्यो नक्सा माथि माथि हामीले कलमले कोर्दै कोर्दै जाँदाखेरि के हुन्छ, तलपट्टिको खाली पाना जहाँ हामीले नक्सा बनाउनको लागि राखेको थियौँ कार्बन पेपरको सहायताले त्यहाँ छापिन्छ, हो कि नै? यसरी पनि हामी नक्सा बनाउन सक्छौँ। अर्को ट्रेसिङ विधि। तिमीलाई ट्रेसिङ पेपर थाहा छ? साइन्सहरूमा तिमीहरूले कहिलेकाहीँ प्रयोग गर्छौ नि लाइटको अध्ययन गर्नको लागि, ट्रान्सप्यारेन्ट पेपर भन्छ नि, त्यो पारदर्शी पेपर हो, त्यसलाई हामी ट्रेसिङ पेपर भन्छौँ। हो त्यो ट्रेसिङ पेपरको प्रयोग गरेर पनि हामीले के गर्न सक्छौँ त, नक्सा बनाउन सक्छौँ है। नक्सामाथि ट्रेसिङ पेपर राख्ने र त्यसको माथि माथि नक्साको सबै स्वरूप देखिन्छ र त्यसको माथि माथि कोरेर नक्सा बनाउने। अर्को रहेको छ फोटोकपी विधि। फोटोकपी विधि भनेको तिमीहरूलाई नक्सालाई फोटोकपी मेसिनमा राख्ने र त्यो फोटोकपी मेसिनको सहायताले हामी अरू विभिन्न त्यही नक्सा चाहिँ को विभिन्न कपीहरू हामीले बनाउन सक्छौँ, प्रिन्ट गर्न सक्छौँ है। यो फोटोकपी विधि भयो। अर्को छ ओभरहेड प्रोजेक्टर वा प्रकाश विधि। ओभरहेड प्रोजेक्टरमा के हुन्छ, प्लास्टिकको स्लाइडमा चाहिँ नक्सा कोरिएको हुन्छ। अब त्यो नक्सालाई ओभरहेड प्रोजेक्टरको सहायताले कुनै पनि एउटा सादा भित्तामा वा कुनै एउटा निश्चित ठाउँमा जहाँ नक्सा बनाउने हो त्यहाँनिर त्यसलाई चाहिँ के गरिन्छ त, रिफ्लेक्ट गरिन्छ, त्यसको प्रतिबिम्ब देखाइन्छ अनि त्यसकै माथि छाया जुन देखिएको हुन्छ त्यसकै माथि माथि नक्सा कोरेर बनाउने, त्यो भनेको ओभरहेड प्रोजेक्टर वा प्रकाश विधि भनेर हामी भन्दछौँ। त्यसै गरी अर्को छ वर्ग विधि वा ग्रिड विधि। हामीले अहिले नेपालको नक्सा बनाउन सिकेका छौँ नि, 20 सेन्टिमिटर र 16 सेन्टिमिटर हो कि होइन? 20 र 16 लिएर ग्रिड बनाएर बक्स बनाएर अनि त्यसमा हामी नक्सा यहाँ यो बक्समा यहाँदेखि यहाँसम्म छुने, यो बक्समा यहाँबाट यहाँबाट घुमाउने भनेर जुन हामीले बक्स विधिबाट गरेको छौँ नि, हो त्यो नै ग्रिड विधि हो है। हो यसरी ग्रिड विधिबाट पनि हामी नक्सा बनाउन सक्छौँ। अब अर्को रहेको छ टेम्प्लेट विधि। टेम्प्लेट विधि भनेको पहिला नक्सा एउटा बनाएको हुन्छ, त्यो नक्सालाई कुनै कपडामा या कुनै साह्रो खालको कागज हुन्छ नि, हार्ड पेपर, त्यसमा बनाउने अनि त्यसको आउटलाइन काट्ने क्या, वरिपरि नक्साको आकार काट्ने। अब नक्साको आकार काटेपछि नक्सा त रेडी हुन्छ। अब जहाँ पनि नक्सा बनाउनु पर्यो त्यही टेम्प्लेटलाई प्रयोग गर्ने अनि त्यसको बाहिर बाहिर कोरिदिने, हो कि होइन? हो यसरी पनि हामी के गर्न सक्छौँ त, नक्सा बनाउन सक्छौँ। अब यो भयो परम्परागत विधि हो, पुरानो विधि हो, पहिला पहिला प्रयोग हुने। अब अहिले भनेको त यसरी हामीले हातले नक्सा बनाइरहनु पनि पर्दैन, किन भन्दाखेरि अहिले आधुनिक विधि छ जीपीएस र जीआईएस सिस्टम भन्ने, हो कि होइन? यसको प्रयोग गरेर हामीले सहजै के गर्न सक्छौँ त, नक्साहरू बनाउन सक्छौँ। सहजै हामीले चाहिँ नक्सा बनाउनु पनि पर्दैन। अहिले त हाम्रो जुन मोबाइल फोनहरू छ त्यसमा हामीले सहजै जीपीएस र जीआईएसको मद्दतबाट हामीले चाहिँ नक्सा खोलेर त्यसको आधारमा हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ है। अब जीपीएस सिस्टम भनेको के हो अनि यस पछाडि हामी जीआईएस सिस्टम हेर्छौँ है त। पहिला जाउँ जीपीएसमा। जीपीएस यानि ग्लोबल पोजिसनिङ सिस्टम है। अब यो भन्नाले के हो त, जीपीएस भनेको उपग्रह मार्फत पृथ्वीमा कुनै पनि स्थानको ठ्याक्कै अक्षांश र देशान्तर अनि उचाइ पत्ता लगाउने प्रविधि हो। जीपीएस सिस्टमबाट ट्याक्कै को मान्छे कुन ठाउँमा कति अक्षांशमा कति देशान्तर कति उचाइमा छ भन्ने कुरा थाहा हुन्छ।
है। अब यसको विशेषता के हो त भन्दाखेरि यो 24 वा बढी उपग्रहको नेटवर्कमा आधारित हुन्छ। वरिपरि चाहिँ उपग्रह छ पृथ्वीको, त्यसबाट चाहिँ डेटाहरू यानि तथ्याङ्कहरू लिएर यो नक्सा तयार गर्छ कम्प्युटरले है। त्यसै गरी सटिक स्थान पत्ता लगाउन सहयोगी हुन्छ। जिपिएसको माध्यमबाट मैले भनिनँ, ठ्याक्क मान्छे कहाँनिर छ या त्यो घर कहाँनिर छ, त्यो ठाउँ कहाँनिर छ, यदि हामीलाई जिपिएस प्राप्त भयो भने त्यहाँ जिपिएस डिभाइस जोडिएको छ भने त्यो ठ्याक्क थाहा हुन्छ, हो कि? अब अहिले त विद्यालयहरूको बसहरूमा पनि जिपिएस सिस्टम लाउने चलन छ, मेरो बच्चा आइपुग्न लाग्यो कि लागेन भनेर थाहा पाउनको लागि गार्जेनहरूलाई, हो कि होइन? त्यसै गरी वाहन, समुद्रिक यात्रा, हवाई यात्रा है, खोज र उद्धार कार्यमा पनि यो जिपिएस अत्यन्तै उपयोगी छ। अब आगलागी भएर ठ्याक्क कहाँ आगलागी भयो, सहायता त पुऱ्याउनु पऱ्यो, हेलिकप्टर त पुऱ्याउनु पऱ्यो, हो कि होइन? अब कहाँनिर त भन्दाखेरि अब आकाशमा त तिमीलाई ठ्याक्क यो पहाड र यो खोला पछाडि भन्ने कुरो त आउँदैन, आकाश त सम्म हुन्छ। अब त्यहाँ कसरी जाने त भन्दा जिपिएस लोकेसनबाट ट्याक्क त्यो ठाउँमा हामीले सहायता पुर्याउन सक्छौँ। जस्तो तिमीहरूलाई अहिले थाहा छ नि, जिपिएसको माध्यममा सहयोगले गर्दाखेरि के हुन्छ, अहिले युद्धमा आक्रमण गर्न पनि त्यही ठाउँमा गएर बम खसाल्नुपर्छ त? पर्दैन नि त। आफ्नै देशमा बसेर एउटा बटनको माध्यमले जिपिएस त्यहाँनिर चाहिँ टक्कसँगले त्यहाँ कुन ठाउँ हो, लङ्गिट्युड ल्याटिट्युड त्यो थपक्क मिलाएर राखिदियो भने जुन ठाउँमा भनेको त्यही ठाउँमा गएर बम पड्किन्छ, हो कि होइन? यो केले गर्दा हो त? यो जिपिएसले गर्दा हो है त। अब उदाहरण हेर त, मोबाइलमा नक्सा र स्थान निर्देशन गर्न जिपिएस चाहिन्छ। कुनै पनि कुराको ट्र्याकिङ गर्न वा नेभिगेसन गर्नको लागि पनि जिपिएस अत्यन्तै महत्त्वपूर्ण छ। यो उदाहरणहरू, यो ट्र्याकिङ डिभाइसहरू सबै जिपिएसको उदाहरण भयो है। अब आयो जिआइएस। जिआइएस भनेको के हो त भन्दाखेरि जिआइएस भनेको भूस्थानसँग सम्बन्धित तथ्याङ्क हो है। कुनै पनि ठाउँको बारेमा सम्पूर्ण तथ्याङ्क चाहिँ जिआइएसकोबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ है। यहाँनिर त जिआइएस भनेको भूस्थानसँग सम्बन्धित तथ्याङ्क सङ्कलन, विश्लेषण र नक्सा बनाउन प्रयोग हुने कम्प्युटर प्रणाली हो। अघि जिपिएसबाट चाहिँ नक्सा बनाउन मिल्दैन है, जिपिएसबाट नक्सा मिल्दैन, जिआइएसबाट हामीले नक्सा बनाउन सक्छौँ है त। अब जिआइएसको विशेषता के हो त भन्दाखेरि चाहिँ नक्सामा विभिन्न तह, हामीले लेयर 3D image भन्छ नि, त्यो पनि हामीले तयार गर्न सक्छौँ है जिआइएसको माध्यमबाट है। भूस्थान, जनसङ्ख्या, कृषि, वातावरण, यातायात आदिमा विश्लेषण गर्न पनि सहयोग हुन्छ है जिआइएसबाट। त्यसै गरी आपद व्यवस्थापन, योजना निर्माण र अनुसन्धानको लागि पनि जिआइएस अत्यन्तै महत्त्वपूर्ण छ, त्यसमा पनि उपयोगी हुन्छ है। अब जस्तो उदाहरणकै हो त, बाढी भूकम्पको जोखिम नक्सा, बाढी र भूकम्पको लागि जोखिम क्षेत्र कहाँ कहाँ हो भनेर चट्ट 3Dबाट देखाउन सजिलो भयो नि त होइन। सहर योजना र सडक नेटवर्कको योजना, जङ्गल र वन्यजन्तुको व्यवस्थापन हो, यस्ता विभिन्न नक्साहरू चाहिँ हामीले के गर्न सक्छौँ त, जिआइएसबाट बनाउन सक्छौँ। अब यी दुईटा बिचको फरक यो एक्जाममा सोधिएको पनि थियो है अगाडि। जिपिएस र जिआइएस बिचको फरक के हो त है, यसलाई एकचोटि हेरौँ है त। हेर है, जिपिएस भनेको चाहिँ उपग्रह मार्फत स्थान यानि अक्षांश, देशान्तर र उचाइ पत्ता लगाउने एउटा चाहिँ सिस्टम प्रणाली हो भने जिआइएस भनेको चाहिँ भूस्थानसँग सम्बन्धित तथ्याङ्क सङ्कलन, विश्लेषण र नक्सा बनाउने कम्प्युटर प्रणाली हो। यसले चाहिँ लोकेसन पत्ता लगाउँछ, यसले चाहिँ के के कुरा छ त त्यो ठाउँमा ती विवरणहरू समावेश गरेर नक्सा बनाउन सहयोग गर्छ है। यसले हेर्दा ठ्याक्कै स्थान पत्ता लगाउने काम गर्छ यसको मुख्य उद्देश्य भने जिआइएसको मुख्य उद्देश्य के हो त, तथ्याङ्कको विश्लेषण गरेर नक्सा वा या निर्णय समर्थनहरू तयार गर्ने। अब कुन ठाउँमा के कार्य गर्नु छ भनेर यस्ता कुरा जानकारी गर्नको लागि जिआइएसबाट बनेका नक्साहरू अत्यन्त उपयोगी हुन्छन्, हो कि नीति निर्माण गर्नको लागि उपयोगी हुन्छन्। अब जिपिएस भनेको स्थानमा आधारित यानि ल्याटिट्युड, लङ्गिट्युड र अल्टिट्युडमा आधारित डेटाहरू, तथ्याङ्कहरू यसमा समावेश गरिएको हुन्छ भने जिआइएसमा के हुन्छ, स्थान र विशेषताहरू समावेश गरिएको हुन्छ है जिआइएसमा। यसमा के हुन्छ त, खालि स्थान मात्रै हुन्छ है। जिपिएसमा हामीले खालि स्थानको आधारमा मात्रै हामी तथ्याङ्कहरू फेला पार्छौँ भने जिआइएसमा पनि स्थान र विशेषता, त्यो स्थानमा कस्तो विशेषता छ, के छ त्यहाँनिर, पहाड, हिमाल, तराई, उचाइ सबै थोक समावेश गरिएको हुन्छ जिआइएस सिस्टममा। जस्तो पपुलेसन, ल्यान्ड युज, भेजिटेसन है आदि सम्पूर्ण जानकारीहरू चाहिँ त्यसमा समावेश गरिएको हुन्छ। अब जिपिएस प्राय नेभिगेसन र ट्र्याकिङ, कुनै पनि ठाउँलाई ट्र्याकिङ गर्नको लागि, नेभिगेसन एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ है, यात्रा मार्गहरू पत्ता लगाउनको लागि हामी जिपिएस सिस्टम प्रयोग गर्छौँ भने जिआइएस भनेको चाहिँ योजना, अनुसन्धान, आपद व्यवस्थापन, वातावरणीय विश्लेषण आदि विभिन्न कार्यको लागि चाहिँ जीआईएस सिस्टमको प्रयोग हुन्छ है। ल त विद्यार्थी भाइ बहिनीहरू, आशा छ आज तिमीहरूले यो पाठ बुझ्न सफल भयो होला। यदि केही जिज्ञासा भए मलाई कमेन्ट मार्फत अवश्य जानकारी दिनु है त। र तिमीहरूको सहयोगले मलाई अझ थप हौसला प्रदान गर्नेछ। त्यसैले यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्स है त। र नयाँले सब्सक्राइब अवश्य गर्नु है। धन्यवाद।